सबै मिडियाहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूको माया हो यो चाहिँ।
उहुँ।
एकदमै म चाहिँ एकदम प्राउड फिल गर्छु, हजुरहरूले यति धेरै माया दिनुभएको छ, एकदम खुसी छु।
ओके।
एकदमै भक्त सम्झेँ र नेपाली सबै जनताहरू हजुरहरू सबैलाई सम्झेँ, किनभने हजुरहरूको यति धेरै मलाई जुन विस थियो त्यसले गर्दाखेरि चाहिँ मैले नेपालको लागि एउटा मेडल लिएर आएँ भन्ने चाहिँ एकदम खुसी भएँ।
हो। ओके, जित्छु भन्ने चाहिँ कतिको थियो हौसला चाहिँ तपाईँलाई यो पटक चाहिँ?
हुन त मैले चाहिँ यो पालि चाहिँ गोल्डकै लागि जुन यति धेरै स्ट्रगल गरेको थिएँ, मिहिनेत गरेको थिएँ होइन।
हेर्दाखेरि चाहिँ उसकै जित्ने जस्तै थियो होइन, तैपनि अब सोचे जस्तो चाहिँ भएन। तैपनि अब सिल्भर ल्याउनु पनि हामीले विश्वमा सिल्भर ल्याउनु ठुलो कुरा हो, त्यसमै अलिकति अब त्यो विषय कोट्याएर पनि फाइदा छैन, त्यही भएर
ठुलो कुरा।
अनि अब सबै अब हजुरहरूको लागि, अब जुनै पनि मलाई माया गर्नुहुनेको लागि सबैको लागि म विनर नै छु, च्याम्पियन नै छु होइन।
च्याम्पियनै छ।
उहाँहरूले मलाई नै अब च्याम्पियन भनेर भन्नुहुन्छ, जे भए पनि मलाई चाहिँ एकदमै धेरै माया सपोर्ट छ कि त्यसमा म खुसी छु।
ओके। ओके, यो
मैले चाहिँ पहिलादेखि नै अलिकति यसमा चाहिँ म सहमत छुइनँ किनभने मैले गर्दा भन्ने नै होइन क्या, मैले गर्दा उसलाई भएकै होइन क्या, किनभने मैले गर्दा भएको त पहिला आफूले मन पराउँछ नि आफूले जिउँदा होइन, म भइहाल्थेँ होला नि, होइन मैले होइन।
हजुर। ओके।
अब हाम्रो यो विकासोन्मुख देशहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि केटीले गर्यो भने महिलाहरूले केही चाहिँ प्रगति गर्यो भने पुरुषको हात छ अथवा श्रीमानले गर्दा यो ठाउँमा पुग्यो भन्छ, त्यो गलत हो। किनभने उसले चाहेको थिएन भने हुँदै हुँदैन थियो यो स्टेप होइन। मैले इभन म पनि चाहिरहेको छु त, म पनि बडी बिल्डर हुनु खोज्छु, तर म भएको छैन त। जब कि म आफै हुन्न भने म अरूलाई बनाउन सक्छु त सक्दिनँ। उसको आफ्नो डेडिकेटेड होइन, उसको आफ्नो यो खानेकुरा त यस्तो उसले क्लिन खान्छ होइन, त्यो म चाहिँ हेर्नु पनि सक्दिनँ क्या, त्यो कसरी खान्छ जस्तो लाग्छ मलाई। त्यो सबै then भनेको उसैको हो।
पछि चाहिँ मेडिकलबाट पनि यही फिटनेस नै डक्टर बन्नुहोस् त्यो टाइपको।
होइन। यस्तो छ कि अब फिटनेस यो डक्टर लेभलको मान्छेले चाहिँ के भन्दो रहेछ भने उसलाई खेल खेल्नुको लागि पनि उसले चाहिँ 100% उसले दिएको थिएन कि।
हजुर।
उसले चाहिँ के भनेको थियो भने तपाईँले चाहिँ यो रिक्वायर्ड चाहिँ तपाईँले पुरा गर्नुहुन्छ भने मात्रै खेल्नु दिन्छु म मेरो तर्फबाट। उसको चाहिँ
जबकि मलाई 55 केजीभन्दा मुनि पुग्नुपर्ने थियो, अप टु 55मा खेलेको नि त गेम मैले अनि थियो।
हो।
अनि मैले एक दिन अगाडि चाहिँ 4.9 केजी चाहिँ वेट लस गरेको एक दिनमा,
हो।
कसरी? ओ my God.
त्यो दिन त मलाई निन्दै लागेको थिएन कि अब त्यहाँ बिहोस भयो भने के गर्ने त्यस्तो टापुमा होइन, यो स्टुडेन्ट लाएर यो गर्यो त्यो गर्यो भन्छ, तर बिचरा थाहा नभएर के उसले
त्यही त,
किनभने धेरै वर्षको तपस्या रहेछ
खेलेकै 10 वर्ष भइसक्यो, गेम खेलेको के खेलेकै 10 वर्ष भइसक्यो।
त्यो गेम खेलेकै मात्रै।
मसल मेमोरी हुन्छ नि त तपाईँको, 3-4 महिनामा उनीहरूले त पाकपुक निकालिहाल्छ। अनि मान्छेले ए स्टोरी लाएर यो त्यो गरेको भन्छ, तर उनीहरूले नर्मल अब यो एउटा पिक उमेरमा के अरे टाइममा चाहिँ तपाईँको अब यस्तो वर्ल्ड च्याम्पियनसिप खेल्दाखेरि चाहिँ उनीहरूले हल्का फुल्का त लिनै पर्छ होइन, तर उसले चाहिँ ओरल फर्ममा लिन्छ क्या, त्यो चाहिँ एकदम लो डोज हुन्छ। अब उसको बहिनीले चाहिँ सपोर्ट गरेको, उनीहरू गीत खतरा गाउने, हामी पनि गाएको, तर उसको बहिनीले चाहिँ मलाई मन पराएकोले गर्दाखेरि गाउनै छोडिदियो क्या, ऊ एक्लैले कति गाओस्
हजुर। अँ अँ। ए भनेपछि बहिनीले मन पराएको मान्छेसँग दिदी
अनि हारे दिदी होइन, बहिनीले चाहिँ भेना बनाउनु खोजेको, भेना बनाउनु खोजेर चाहिँ उसले चाहिँ हारिदियो के।
भेना मन ए भेना बनाउने भनेर मन पराउनु भएको। ओ my God.
अब कुन कुरा
तर अब त्यो चाहिँ गीत गाएर हारेर लानु पाउने भन्ने चाहिँ थिएन, अब
थिएन।
अब त्यो भयो।
केही शर्त राख्ने कुरा थियो, छुयो भने बच्चा जन्मिन्छ भन्छ क्या। अब आफूलाई त्यो जो चाहिँ थाहा थियो, केटाहरूलाई थाहा हुन्छ नि, ऊ चाहिँ छोयो भने बच्चा जन्मिन्छ भन्छ, छुनु पनि दिँदैन थियो 5-6 दिनसम्म। अनि मैले नुन छैन त खल्लो छ मात्रै भनेको थिएँ, मान्छे त घुवामा रुको रुयो, केही पनि भनेको होइन, मा खल्लो छ मात्रै भनेको, ऊ त रुएर झन्डै फेन्ट भयो त्यस्तो।
ओ my God.
त्यसपछि त्यो बानी नै भइसक्यो कि कपाल बाँध्दाखेरि पेन हुन्छ कि त्यस्तो फिल हुन्छ अहिले पनि।
Feel भयो। ओके, अब चाहिँ
अनि त्यसपछि कपाल काटेको काटेँ।
सुतिरहेको रहेछ। अनि के भयो तिमीलाई, किन यसो गरेको भनेको, पसलमा मान्छे आएर दुईवटा 1000को नोट दियो अरे, ए सरी 500को नोट दियो अरे, उसले चाहिँ 1000को नोट भन्यो अरे, यति मात्रै हो प्रब्लम।
अँ अँ ए अँ
होइन,
उसले 500को नोट दियो अरे, गल्लामा 1000को नोटै छैन, उसले 1000को नोट दियो भन्यो अरे, दुईवटा केटी मार्तेको आएछ।
अँ अँ ए अँ
अनि ऊ त्यो सल्भ भयो गयो नि, ऊ त त्यत्तिकै माथि गएर रुखो
अँ
अब त्यो अब
रुई।
दिदीलाई एकदमै धेरै धेरै बधाईको साथसाथै शुभकामना छ सम्पूर्ण मिडियाको टिमको तर्फबाट। र यहाँ दुवैजना एकदमै राम्रो जोडी हुनुहुन्छ होइन, सायद हजुरको हस्बेन्डले नै गर्दाखेरि आज तपाईँ यो स्थानमा हुनुहुन्छ, धेरै दर्शकहरूलाई पनि थाहा छ। फर्स्ट अफ अल त एकदमै धेरै धेरै बधाई छ भन्दै यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
thank you so much.
ल thank you so much.
Okay, अब दिदीबाटै जाऊँ होइन, कस्तो फिल भइरहेको छ?
हजुर
अब यो हुन त पहिलो जित होइन तपाईँको होइन, यो धेरैवटा यस्तो खालको जितहरू जितिसक्नु भएको छ, तर अहिलेको जुन यो चर्चा जुन मिडियाले तपाईँलाई खोजिराख्नु भएको छ, कस्तो फिल हुँदो रहेछ दिदी यो टाइममा यत्रो धेरै मिडियाले पछ्याउनु?
हजुर, यो चाहिँ सबै मिडियाहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूको माया हो। यो चाहिँ एकदमै म चाहिँ एकदम प्राउड फिल गर्छु, हजुरहरूले यति धेरै माया दिनुभएको छ, एकदम खुसी छु।
ओके, तपाईँ के भन्नुहुन्छ? अब हुन त पहिलो पटक होइन यो उहाँको जित होइन, यो धेरै पटक यस्तो जित हासिल गरिसक्नु भएको छ, तर यो पटक चाहिँ अलि धेरै चर्चा भयो होइन उहाँको, सायद मलाई जहाँसम्म लाग्छ जताततै मिडियाले फलो गरिराख्नु भएको छ।
हो,
कस्तो फिल भयो एउटा हस्बेन्ड अझै भनौँ एउटा साथी जस्तो, अझै एउटा गुरु जस्तो भएर तपाईँले सपोर्ट गर्नुभयो र आज उहाँ यो स्थानमा हुनुहुन्छ, के भन्न मन लागेको छ आज सम्पूर्ण मिडियाको अगाडि श्रीमतीलाई विशेष गरी?
अनि यो यसपालिको अचिभमेन्ट पनि एकदम ठुलो नै हो होइन, किनभने विश्वमा अब विश्व च्याम्पियनमा अब सिल्भर मेडल ल्याएको हो।
हो, एकदमै ठुलो।
अब उसलाई त सबले माया गर्छ होइन, मैले त गर्ने भइहालेँ। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि उसलाई चाहिँ। र मिडियाले पनि धेरै कभर गरेको छ होइन, विशेष गरी मिडियाहरूले चाहिँ उसलाई कभर गरेको कारणले गर्दाखेरि उसलाई प्रोत्साहन मिलेको छ क्या। सबैभन्दा बढी चाहिँ मिडियालाई धेरै धेरै धन्यवाद।
ओके, यत्रो ठुलो गेम हो यो त होइन, तपाईँको जताततै चर्चा भएको थियो त्यो अन्तिम पटकै गेममा होइन, जति बेला तपाईँको नाम अनाउन्समेन्ट भयो अब विनरको रूपमा होइन, र सिल्भर तपाईँले ल्याउनु भएको थियो जुन त्यो एकदमै नेपालकै लागि एकदमै ठुलो गौरवको कुरा पनि हो, त्यति बेला चाहिँ स्टेजमा के सम्झिनु भएको थियो तपाईँले?
हजुर हजुर हजुर, जुन मेरो नाम एनाउन्स गर्दाखेरि ओहो, मैले चाहिँ जस नेपालको लागि एउटा मेडल लिएर आएँ होइन। जति पनि मैले दुःख गरेको थिएँ, यतिको वर्षसम्म दुःख गरेको थिएँ, अहिले मैले वर्ल्ड विश्व च्याम्पियनसिपमा चाहिँ मैले मेडल ल्याउँदाखेरि, एउटा नेपाललाई मेडल दिलाउँदाखेरि चाहिँ म एकदम प्राउड गौरव फिल गरेँ, एकदम खुसी लाग्यो।
ओके, स्टेजबाट को कसलाई सम्झिनु भयो तपाईँले त्यति बेला?
विशेष गरी मेरो श्रीमान, किनभने उहाँको जति पनि
ओहो,
म यो ठाउँमा आउनुलाई उहाँको हात एकदमै ठुलो छ होइन।
एकदमै छ।
उहाँलाई सम्झेँ अनि माता पाथिभरालाई एकदम म
ऊ माथा पाथिभराको चाहिँ एकदम भक्त हो क्या।
उहाँ भक्त होइन? ओके।
उसले गोल्ड मेडल एसियामा गोल्ड मेडल ल्याउँदाखेरि माथा पाथिभराको चाहिँ एकदम याद गरेको थियो।
उहाँलाई चाहिँ
अनि मलाई जित्ने बित्तिकै जाउँ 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 भनेर अनि त्यहाँ पुरै हालेको थियो कि।
ओहो।
मलाई चाहिँ एकदम माथा पाथिभराको चाहिँ एकदमै भक्त सम्झेँ र नेपाली सबै जनताहरू हजुरहरू सबैलाई सम्झेँ, किनभने हजुरहरूको यति धेरै मलाई जुन विस थियो त्यसले गर्दाखेरि चाहिँ मैले नेपालको लागि एउटा मेडल लिएर आएँ भन्ने चाहिँ एकदम खुसी भएँ।
ओके, जित्छु भन्ने चाहिँ कतिको थियो हौसला चाहिँ तपाईँलाई यो पटक चाहिँ?
हुन त मैले चाहिँ यो पालि चाहिँ गोल्डकै लागि जुन यति धेरै स्ट्रगल गरेको थिएँ, मिहिनेत गरेको थिएँ होइन, धेरै दसैँ तिहार नभनिकन, घर नगइकन, कुनै चाडबाड नमनाइकन, कुनै फ्यामिलीसँग पनि दसैँ तिहारहरू कुनै पनि केही पनि नगरिकन जिम जिम जिम, बिहान 7 बजे जिम गयो, एकैचोटि 8 बजे बेलुका घर आउने होइन, सबै प्याकिङ गरेर लगिजाने, उहीँ खाने उहीँ सुत्ने होइन, त्यसरी गरेको थिएँ। जस एउटा नेपालको लागि गोल्ड लिएर आउँछु, राष्ट्रिय धुन बजाउँछु भनेर भन्ने जुन सपना थियो होइन, अब जे होस् पुरा भएन, गर्न सकिनँ। र पनि मैले जब आफ्नो बेस्ट दिएँ त्यतिखेर चाहिँ सबैजनाले भन्नुहुँदै थियो कि विनर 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 भनेर भन्नुहुँदै थियो होइन। मेरो सबै उहाँहरू सबैलाई मन पर्यो होइन। तर जसरी जज डिसिजन फाइनल डिसिजन भने जस्तै अब उहाँहरूले जे डिसिजन गर्नुभयो त्यही भयो होइन। अब सिल्भर भए पनि म खुसी छु। तर अहिले पनि भन्नुहुन्छ, जति पनि मेरो मलाई माया गर्नेहरू सबैजनाले भन्नुहुन्छ कि विनर चाहिँ तपाईँ नै हुनुपर्थ्यो भन्ने चाहिँ अहिले पनि भन्नुहुन्छ होइन। सबैको लागि म विनर नै छु। अनि र उहाँले चाहिँ भन्नुहुन्छ तपाईँ नै हाम्रो लागि विनर हो भन्नुहुन्छ, त्यसमा म एकदमै खुसी छु।
भनेपछि अलिकति फियर भएन कि क्या हो यो पटक?
मैले पनि हामी सबैले हेरिरहेको थियौँ यहाँबाट होइन, लाइभ हेरिरहेको थियौँ कि।
सायद होइन, हेरिरहेको।
अब जित्ने चाहिँ उसले 100% थियो, तर के छ भने अलिकति मलाई चाहिँ अब के लागेको भने हाम्रो देश अलिकति कमजोर हुनु पनि, किनभने हाम्रो त्यो चाहिँ अब त्यहाँ अरू देशको चाहिँ धेरै नै थियो कि, जजहरू पनि उतैपट्टि धेरै नै थिए।
जित्यो। ओहो
तर पनि अब के भने अब उनीहरूको जजको चाहिँ अब त्यो हामीले त गर्नु मिल्दैन होइन, एउटा स्टेज हो, ठुलो स्टेज हो। हेर्दाखेरि चाहिँ उसकै जित्ने जस्तै थियो होइन, तैपनि अब सोचे जस्तो चाहिँ भएन। तैपनि अब सिल्भर ल्याउनु पनि हामीले विश्वमा सिल्भर ल्याउनु ठुलो कुरा हो, त्यसमै अलिकति अब त्यो विषय कोट्याएर पनि फाइदा छैन, त्यही भएर
ठुलो कुरा हो।
अनि अब सबै अब हजुरहरूको लागि, अब जुनै पनि मलाई माया गर्नुहुनेको लागि, सबैको लागि म विनर नै छु, च्याम्पियन नै छु होइन।
च्याम्पियनै छ।
उहाँहरूले मलाई नै अब च्याम्पियन भनेर भन्नुहुन्छ, जे भए पनि मलाई चाहिँ एकदमै धेरै माया सपोर्ट छ कि त्यसमै म खुसी छु।
ओके ओके, यो बडी हेर्दाखेरि के बडीको यति धेरै चर्चा हुन्छ कि दिजु हजुरको होइन, यस्तो राम्रो छ हजुरको यो बडी, यो कसरी बनाउनु भएको होला भनेर धेरैले तपाईँलाई सोध्नुहुन्छ, तर यसको पछाडिको रिजन दुःख कति छ भन्ने कुरा तपाईँलाई मात्र थाहा छ।
हजुर
यत्रो वर्षदेखि तपाईँले मेहनत गर्नुभएको छ। कुनै बेला ऐनामा हेर्दाखेरि होइन यस्तो राम्री हुनुहुन्छ, बडी एकदमै बवाल छ, आफ्नै होला भन्ने त्यो कुराको कन्फ्युजन कतिको हुन्छ ऐना अगाडि बस्दाखेरि कुनै बेला?
हजुर। अब त्यो चाहिँ अब एउटा खेलाडीको जुन व्यथा, जुन स्ट्रगल त्यो अर्को खेलाडीलाई मात्रै थाहा हुन्छ होइन।
हो।
तर जो जो जिम गर्नुहुन्छ उहाँहरूको लागि उहाँहरूले पनि बुझ्नुहुन्छ कि एउटा खेलाडीले कति मिहिनेत गरेको छ, कति तपस्या गरेको छ, कति त्याग गरेको छ होइन। अब एउटा खानेकुरादेखि लिएर सबै चिज। अनि अब आफूले आफूलाई ऐनामा हेर्दाखेरि चाहिँ ओहो मैले जुन मिहिनेत गरेको छु जिउस ठिकै छ, खुसी।
ओके, केही छ अब उहाँको गुरु त तपाईँ हुनुहुन्छ होइन, उहाँको बडीमा केही छ कम्प्लेन गर्नुपर्ने?
हजुर हजुर, छैन। अब यो महिला भएर यो लेभलमा आउनु भने नेक्स्ट लेभल हो होइन, किन अब नेपालमा ऊ जतिको बडी भएको महिलामा छैन कोही पनि होइन, बडी बिल्डिङ फिल्डमा चाहिँ यसको पनि क्याटेगोरी हुन्छ क्या फेरि।
हो, नेक्स्ट लेभल हो यो त। छैन छैन, कोही पनि नै छैन।
अब जे होस्, अब यस्तो उसको जुन इच्छा थियो जुन विश्व च्याम्पियन, किनभने उसले कोरियामा जानु पाएन लास्ट इयर, अनि उसको धोको थियो, अब उसले त्यो धोको पुरा गर्यो, म चाहिँ खुसी छु, ऊ पनि खुसी नै छ।
ओके, कहिले सोच्नु भएको थियो तपाईँले गर्दाखेरि उहाँ यो ठाउँमा हुनुहुन्छ? धेरैवटा अन्तर्वार्ताहरूमा तपाईँले भनिसक्नु भएको छ यो कुरा होइन, र पनि आज यो स्थानमा पुगेर अब नेपालमै उहाँको जस्तो बढी भएको महिला कोही पनि नै हुनुहुन्न होइन, कोही पनि नै हुनुहुन्न।
हो हो,
यस्तो हार्ड स्ट्रगल कसैले पनि गर्नै सक्दैनन्, किनभने अघि उहाँले भन्नुभयो बिहानदेखि म बेलुकासम्म जिममै हुन्थेँ, जिममै सुत्थेँ, जिममै खान्थेँ भन्दै गर्दा त्यो कतिसम्मको हार्ड छ नि भन्ने कुरा त्यो उहाँलाई मात्रै थाहा छ।
हुँदैन, हो, हजुर।
त्यो भएको भएर कहिलेकाहीँ सपना जस्तो लाग्दैन तपाईँले नै गर्दाखेरि यस्तो भएको छ उहाँको?
होइन, यो कुरा मैले चाहिँ पहिलादेखि नै अलिकति यसमा चाहिँ म सहमत छुइनँ किनभने मैले गर्दा भन्ने नै होइन क्या, मैले गर्दा उसले भएकै होइन क्या, किनभने मैले गर्दा भएको त पहिला आफूले मन पराउँछ नि, आफूले जिउँदा होइन, म भइहाल्थेँ होला नि, होइन मैले होइन।
हजुर। ओके ओके
अब हाम्रो यो विकासोन्मुख देशहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि केटीले गर्यो भने, महिलाहरूले केही चाहिँ प्रगति गर्यो भने पुरुषको हात छ अथवा श्रीमानले गर्दा यो ठाउँमा पुग्यो भन्छ, त्यो गलत हो। किनभने उसले चाहेको थिएन भने हुँदै हुँदैन थियो यो स्टेप होइन। मैले इभन म पनि चाहेको छु त, म पनि बडी बिल्डर हुनु खोज्छु, तर म भएको छैन त। जब कि म आफै हुन्न भने म अरूलाई बनाउन सक्छु त, सक्दिनँ। उसको आफ्नो डेडिकेटेड होइन, उसको आफ्नो यो खानेकुरा त यस्तो उसले क्लिन खान्छ होइन, त्यो म चाहिँ हेर्नु पनि सक्दिनँ क्या, त्यो कसरी खान्छ जस्तो लाग्छ मलाई। त्यो सबै then भनेको उसैको, उसले चाहेर भएको, उसले मेहनत सबै उसको 100% मेहनत। मैले बास के गरेँ भन्दाखेरि अब हाम्रो नेपालमा भनौँ अथवा हिन्दू संस्कारमा श्रीमानले चाहिँ जुन छेक्छ नि यो नगर त्यो नगर, बास मैले यो मात्रै गरिनँ क्या, उसलाई रोकावट गरिनँ, त्यति हो, सबै उसको। त्यो मैले केही नै गरेको छैन क्या। यदि मैले गर्दा हुने थियो भने म पहिला आफूले आफूलाई बनाउँथेँ होला कि, मेरो केही पनि then छैन, सबै उसले गरेको, उसको देनमा मैले त्यही पनि यस्तो यो फलाम उचाल्ने कुरा मैले गरेर भने त एकदम सरासर गलत हो।
ओके।
बास मैले उसलाई उसको जुन मैले मेरो म चाहिँ श्रीमान भएको कारणले गर्दाखेरि जुन नेपालमा चाहिँ होइन, अथवा भनौँ न हिन्दू, हामी हिन्दूहरू अथवा जोसुकै होस् होइन, धर्ममा किन जाने, जो कोहीले पनि अब बुढा भएको कारणले रोक्ने खोज्छ नि, त्यो मैले गरिनँ, बास त्यति नै हो। उसको इच्छा अनुसार, उसको इच्छा अनुसार अहिले पनि उसले अब फेरि म वर्ल्ड खेल्छु भन्यो भने म रोक्दिनँ कि।
त्यो त ठुलो कुरा हो नि।
उसको इच्छा जे छ त्यही गरोस् न।
ओके, के भन्नुहुन्छ, यस्तो सपोर्ट गर्ने हस्बेन्ड हुनुहुन्छ होइन, तपाईँलाई केही कुरामा पनि रोकावट गर्नुहुन्न, जे गर्नुहोस् गेमको लागि जे होस् होइन, उहाँले सधैँभरि टाइम दिनुहुन्छ, यहीँ हुनुहुन्छ छेउमै।
हो,
यस्तो सपोर्ट गर्ने हस्बेन्ड बिरलै पाइन्छ नेपाली समाजमा होइन, तपाईँ यो अर्थमा भाग्यमानी पनि हुनुहुन्छ। केही छ श्रीमानलाई भन्नुपर्ने?
अब म अहिले जुनै ठाउँमा छु, अहिले यो ठाउँमा छु होइन, कुनै साधारण गृहिणी एउटा घर परिवारमा बसेको एकजना र यो ठाउँमा ल्याएर अहिले ल्याउनु भएकोमा होइन सबैभन्दा ठुलो उहाँकै ठुलो हात छ होइन। अब उहाँले मलाई जिम नलैजानु भएको भए म यो ठाउँमा हुँदिनँ थिएँ। अर्को शब्द नै छैन।
शब्द नै छैन होइन। ओके, यस्तो सपोर्ट गर्ने हस्बेन्ड हुनुहुँदो रहेछ होइन। कुनै कुनै बेला फ्यामिली नै के अब भाग्यमानी त ए यो अर्थमा त भइहाल्नु भयो तपाईँ र तपाईँहरू दुवैजना, त्यो भएको भएर सुखी परिवार चाहिँ छ है हाम्रो भन्ने कुरामा चाहिँ कुनै कुनै बेला छलफल हुन्छ कि हुँदैन घरमा?
एकदम हुन्छ, किनभने एउटा छोरा छ, दुईजना
त्यो हाम्रो त्यो चाहिँ हुन्छ, हामी सुखी छौँ, एकदम एकदम सुखी छौँ हामी। छोरा पनि जे भने त्यही मान्छ, त्यस्तो अहिलेसम्म केही छैन उसको,
परिवार छ एकदमै।
ओके,
हामी एकदम सुखी छौँ।
छोरालाई पनि यही फिल्डमा ल्याउने हो त कि अथवा के छ? अब उहाँ पनि पहिल्यैदेखि नै जिम गर्ने होइन, उहाँ त्यही इन्सपायरले गर्दाखेरि तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ।
हजुर,
अब छोराको चाहिँ इच्छा के छ तपाईँहरूको?
अहिले चाहिँ ऊ मेडिकलमै छ होइन, लागिरहेको छ। र म चाहिँ जस पछि चाहिँ मेडिकलबाट पनि यही फिटनेस नै डक्टर बन्नुहोस् त्यो टाइपको।
होइन यस्तो छ कि अब फिटनेस यो डक्टर लेभलको मान्छेले चाहिँ के भन्दो रहेछ भने उसलाई खेल खेल्नुको लागि पनि उसले चाहिँ 100% उसले दिएको थिएन कि।
हजुर।
उसले चाहिँ के भनेको थियो भने तपाईँले चाहिँ यो रिक्वायर्ड चाहिँ तपाईँले पुरा गर्नुहुन्छ भने मात्रै खेल्नु दिन्छु म मेरो तर्फबाट। उसको चाहिँ के थियो भने तपाईँले पानी छोड्नुहुन्छ जुन महिना दिन अगाडि, त्यो गर्नु भएन, अनि नुन सल्ट उनीहरूले खानु हुँदैन कि, नुन छोड्नुहुन्छ
त्यो उसले बुझिरहेको छ नि त, डक्टर फिल्डको मान्छेहरूले चाहिँ के गर्दाखेरि कस्तो हुन्छ, अब हामीले अब सल्ट नुन छोड्यो भने हाम्रो ब्रेनमा कति असर पर्छ उसलाई सबै थाहा छ नि त। त्यही भएर चाहिँ
अनि उसले चाहिँ नुन छोड्नुहुन्छ भने चाहिँ गेम नखेल्नु भनेको थियो कि, अनि त्यही भएर लास्टमा उसले चाहिँ नखेल्नु पनि भएको थियो। अनि फेरि अनि उहाँको गुरुले चाहिँ अब यस्तो लास्ट स्टेपमा आएर किन नखेल्ने, बरु केही गरौँला नि भनेपछि अनि मेरो छोराले पनि तपाईँ नुन चाहिँ एकदम चाहिँ सोडियम चाहिँ अलिअलि लिनुहुन्छ भने खेल्नु भनेपछि अनि फेरि खेल्छु भनेर चाहिँ फेरि फेरि प्रिपेयर गर्न थाल्यो कि।
कति समयदेखि तपाईँले नुन पानी खानु भएको थिएन गेमको लागि?
मैले नुन गेमको तयारी गर्दाखेरि चाहिँ मैले 119 दिन अगाडिदेखि चाहिँ सल्टै मैले चाहिँ एकदमै छोडिसकेको पनि होइन, तर लाइट लाइट गर्दै खाँदै थिएँ। तर एक महिना अगाडिदेखि चाहिँ मैले पुरै नै बन्द नै गरिसकेको थिएँ।
ओहो, पानी।
तर मैले चाहिँ घरमा चाहिँ अब जब मेरो बाबु डराउँछ ओर्छ भनेर मैले चाहिँ कुरा गरेको थिइनँ कि मैले सल्ट खाएको छुइनँ भनेर। तर कस्तो हुन्छ भने सल्ट कसैले चाहिँ महिना दिन अगाडि छोड्छ, कसैले 10-15 दिन अगाडि छोड्छ, कसैले गेमको 2-4 दिन अगाडि छोड्छ होइन, त्यो चाहिँ आफ्नो तरिकाले छोड्छ। तर मेरो चाहिँ पहिलेदेखि नै महिना दिन अगाडि छोड्ने जुन गेमको लागि छोडिरहेको छु मैले चाहिँ त्यसमै मैले स्टप गरिदिएँ कि मैले एक महिना अगाडिदेखि म नुन खान्न भनेर।
ओ my God. अनि पानी?
पानी चाहिँ कस्तो हुन्छ भने अब हाम्रो वेइङ एक म चाहिँ जुन पुरुष सरा जसरी वेट क्याटेगोरी तौल समूहमा म गेम खेल्छु, जसरी केटाहरूको जस्तै मसल मास बढाएर होइन साइज बढाएर खेल्छु भने त्यसरी नै मैले चाहिँ एक दिन अगाडि गेमको एक दिन अगाडि चाहिँ हाम्रो वेइङ हुन्छ, वेट नाप्ने दिन हुन्छ, त्योभन्दा एक दिन अगाडि चाहिँ हामीले पानी छोडिरहेको हुन्छौँ, पानी खाँदैनौँ।
ओहो। ओहो।
र 20-25 दिन अगाडि चाहिँ हामीले नर्मल वाटर खाँदैनौँ, नर्मल छ नि नर्मल डिस्टिल वाटरहरू खाँदैनौँ, त्यो जुन मिल त्यो हामी डिस्टिल वाटर युज गरिरहेको हुन्छौँ, नर्मल वाटर खाँदैनौँ।
ओके।
त्यो स्टेजमा पुग्दाखेरि चाहिँ छ नि हामी बडी बिल्डरहरू खतरा त देख्छौँ नि, तर उनीहरूको लाइफ एकदम झुन्डेको हुन्छ क्या, एकदम सेन्सिटिभ लाइफ त एकदम डेन्जर स्थितिमा हुन्छ।
ओहो।
त्यतिखेर त कसैले गएर फाइट खेल्यो भने जसले पनि जित्छ। मैले यही पनि कुरा गरेँ, त्यो फाइट खेल्यो भने नि त्यो जस्तोसुकै बडी बिल्डर होस् उसले खेल्नै सक्दैन कि, त्यति कमजोर हुन्छ।
ओहो,
हेर्दाखेरि त खतरा हुन्छ, तर कमजोर किन हुन्छ भन्दाखेरि पानी खाएको हुँदैन अनि नुनै खाएको हुँदैन, जिउमा नुनै नभएपछि त एकदम कमजोर हुन्छ कि।
खतरा हुन्छ।
त्यो कस्तो हुन्छ भने जब नुन खाँदैन नि तब त्यो शरीरको जुन बाहिरको पानीहरू पनि अर्ग्यानको पानी त निस्किन्छ निस्किन्छ, अनि बाहिरको पनि निकाल्नु खोज्छ कि।
निस्किन्छ निस्किन्छ।
त्यो गरेको कारणले गर्दाखेरि चाहिँ एकदम लास्ट स्टेपमा पुगेको हुन्छ, लाइफ एकदम डेन्जर हुन्छ कि।
ओहो,
अनि त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति मेरो छोराले पनि गेम नखेल्नु, अब यो यस्तो रिस्क गेम छ, यो गेम चाहिँ रिस्क गेमै हो कि, गेम चाहिँ रिस्क गेमै हो।
रिस्क गेम हो नि त्यही त नि। कतिजनाको त होइन त्यही पनि त भइराखेको हामी न्युजहरू हेरिरहेका हुन्छौँ नि।
अनि यस्तो हुन्छ, एक्चुली हाम्रो चाहिँ कस्तो हुन्छ भने वेट क्याटेगोरीमा खेल्ने भनेपछि हामी चाहिँ पहिले चाहिँ साइज गेन गरेर बसिरहेको हुन्छौँ, मसल बढाएर बसिरहेको हुन्छौँ।
ओके।
म चाहिँ 119 दिन अगाडि चाहिँ म 70 केजी थिएँ। 70 केजीबाट चाहिँ मैले वेट लस गर्दै गर्दै मसल मास मात्रै बढाउँदै बढाउँदै जब म लास्ट जुन म यहाँबाट मालदिप्स गएँ, मालदिप्स जाँदाखेरि चाहिँ म 6 तारिकको दिन चाहिँ मैले वेट नाप्दाखेरि बिहानै नापेको थिएँ। 6 तारिकको दिन, 7 तारिक दिन मेरो वेइङ थियो। अनि मैले वेट नापेको थिएँ, मैले 5 तारिक राति नै नापेको थिएँ सायद होला। 5 तारिक नाप्दाखेरि चाहिँ मेरो 58.9 केजी थिएँ कि म, जबकि मलाई 55 केजीभन्दा मुनि पुग्नुपर्ने थियो।
ओहो।
अप टु 55मा खेलेको नि त गेम मैले, अनि थियो।
हो हो हो।
अनि मैले एक दिन अगाडि चाहिँ मैले चाहिँ 4.9 केजी चाहिँ वेट लस गरेको एक दिनमा।
हो।
कसरी? ओ my God.
त्यो दिन त मलाई निन्दै लागेको थिएन कि, अब त्यहाँ बिहोस भयो भने के गर्ने त्यस्तो टापुमा होइन, अब डक्टरहरू पनि त्यहाँ छैन, अनि मलाई रातभरि निन्द्रा लागेको थिएन।
त्यही त छैन।
तर भोलिपल्ट उसले म 54 आयो भन्दाखेरि त म त 56 आउँछ होला, अनि 56 आए पनि अब चाहिँ अब ओभर वेटमा खेल्छ।
हाम्रो चाहिँ दुईवटा गेम थियो, ओभर र अप थियो होइन। 55भन्दा मुनि, 55भन्दा माथि थियो होइन।
माथि
अब मैले 55भन्दा मुनिको वेट खेल्नुको लागि त 55भन्दा मुनि हुनु पर्यो र अनि सबैजनाले चाहिँ त्यही सोचिरहेको थियो कि म 55भन्दा माथि, जबकि म जहिले पनि जुनै गेम पनि अप टु 55 55भन्दा मुनि खेल्थेँ।
मुनि हुनु पर्यो।
मेरो टार्गेट त्यही थियो र मैले खेल्नु पाइनँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति नराम्रो लागिरहेको थियो, खेल्नु पाउँदैन होला उसको वेट क्याटेगोरीमा भन्ने भइरहेको थियो। तर जे होस्, मैले जुन मेहनत गरेँ, माता पाथिभराले मलाई उयो गर्नुभयो होइन।
54 आयो भन्दा म छक्क परेँ क्या,
54 पुगेँ,
ओ my God, एक दिनमा 3 केजी कसरी घट्नुभयो?
56 पनि आउँछ आउँदैन भएको थियो।
4.5 केजी
4.5 केजी।
4.5 केजी घटायो।
ओ my God,
तर त्यो चाहिँ कस्तो हुन्छ भने मसल र फ्याट लस, त्यो फ्याट त उसँग थिँदै थिएन, अब मसल पनि लस हुँदैन होइन, मसल पनि त्यो असम्भव कुरा हो।
छँदै छैन नि, जिरो फ्याट
उसले लस गर्ने भनेको सबै जिउमा भएको जति पनि पानी छ नि
पानी छ। हो हो,
वाटर होल।
सबै ड्रप गर्ने, त्यहाँबाट चाहिँ त्यसरी निकाल्ने हो क्या। अब त्यो त्यति पानी चाहिँ रहेछ उसँग लास्टै, त्यो भनेको चाहिँ अर्ग्यानबाट पनि निस्केको हुन्छ, त्यही भएर त
निस्केको।
एकदम।
एकदम हाई रिस्कमा हुन्छ कि।
हजुरले यो भिडियो जुन मैले एउटा भिडियो बनाएको छु त्यो हजुरलाई म पठाइदिन्छु, त्यो हेर्नुहोस्, तपाईँलाई कस्तो गाह्रो फिल हुन्छ,
हजुर।
बोल्नु पनि सकेको थिएन, त्यो भिडियो हेर्नु बोल्नु, अनि पुरै जिउबाट पानी पुरै निक्लेपछि यस्तो मसल रिप भएको छ। अब त्यो नआइकन उसको त्यही भएर
ओहो।
अति गाह्रो छ
उसको चाहिँ अब खेल्दा खेल्दा 10 वर्ष भयो नि त, पहिला 55 ल्याउन उसलाई इजी थियो, केही पनि थिएन।
इजी थियो, थिएन।
तर अब उसको चाहिँ मसल मास बढ्दै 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 गयो, अब 10 वर्ष भइसक्यो यो स्टेपमा आएको।
मसल मास,
मान्छेले सोध्छ कि ए यो स्टेरोइड लाएर यो गर्यो त्यो गर्यो भन्छ, तर बिचरा थाहा नभएर के उसले खेलेकै 10 वर्ष भइसक्यो, गेम खेलेको के
किनभने धेरै वर्षको तपस्या भइसक्यो,
त्यो गेम खेलेकै मात्रै।
खेलेकै 10 वर्ष भइसक्यो। मसल मेमोरी हुन्छ नि त, तपाईँको 3-4 महिनामा उनीहरूले त पाकपुक निकालिहाल्छ। अनि मान्छेले ए स्टेरोइड लाएर यो त्यो गरेको भन्छ, तर उनीहरूले नर्मल अब यो एउटा पिक उमेरमा के अरे टाइममा चाहिँ तपाईँको अब यस्तो वर्ल्ड च्याम्पियनसिप खेल्दाखेरि चाहिँ उनीहरूले हल्का फुल्का त लिनै पर्छ होइन, तर उसले चाहिँ ओरल फर्ममा लिन्छ क्या, त्यो चाहिँ एकदम लो डोज हुन्छ। अब इन्जेक्सन हाल्यो त्यो भन्छ, त्यो होइन, उसले कहिले पनि इन्जेक्सन लगाएको छैन, नर्मल गरेको छ।
नर्मल होइन, एकदम जे छ त्यही।
उसको चाहिँ सबभन्दा बेस्ट पोइन्ट के भने उसले 10 वर्ष खेलिसकेको छ र कन्टिन्यू छ क्या। अब 2-3 वर्ष ग्याप गऱ्यो भने फेरि त्यो लेभल आउँदैन।
ग्याप गरेको छैन,
ओके, ग्याप छैन, त्यो भएको भएर पनि मसल एकदम राम्रो छ होइन।
ग्याप छैन। हजुर
ओके, अब थोरै तपाईँहरू दुईजना भइसकेपछि अलिकति स्टोरीतर्फ हामी लाग्छौँ, लभ स्टोरीतर्फ, विवाहको स्टोरीतर्फ लाग्नै पर्छ आज।
हजुर।
थोरै जाउँ, धेरैवटा मिडियाहरूमा धेरै पटक त भनिसक्नु भएको छ, तर आज कतिपय दर्शकको लागि यो अन्तर्वार्ता नयाँ पनि हुनसक्छ। थोरै दिदीबाटै जाउँ न, कसरी भेट भयो होइन, विवाहसम्म कसरी पुग्नु भयो, अलिकति जाउँ।
हिजो हामीले फिल्म हेऱ्यो कि एउटा त्यो के सारङ्गी फिल्म हेरेँ होइन, त्यो सारङ्गी फिल्ममा केटाले केटीलाई चाहिँ त्यो एउटा गीत गाउँछ अनि हारेपछि लान्छ नि,
हजुर।
ल भयो, चुप
त्यसरी नै ल्याएको मैले उसलाई।
छोडिदिनु।
मैले त्यो अन्त्याक्षरी खेल्थ्यौँ हामी,
ल
त्यो अन्त्याक्षरी उसले हार्यो होइन।
हजुर
अब हार्नुमा चाहिँ उसको बहिनी र ऊ खेलेको, हामी दाजुभाइ थियौँ, एकजना मेरो
हजुर हजुर।
अब भो
भाइ थियो, अनि उसको बहिनीले मलाई सपोर्ट गर्यो, अनि ऊ हार्दियो के, अनि मैले जितेर चाहिँ त्यसरी ल्याएको उसलाई।
रियल हो?
रियल हो।
अनि हिजो मैले छोरासँग पनि, उसलाई छोरा थाहा छ, अनि फेरि त्यो सारङ्गी त्यस्तै भएर रहेछ क्या, त्यो गीत गाउँछ अनि हार्छ अनि लिएर आइन्छ, सेम हो, ऊ हारेर मैले ल्याएको।
हजुर। ओ my God, कुन गीत थियो त्यो लास्ट टाइम खेल्नु भएको थाहा छ गीत?
कि
आजभन्दा 25-26 वर्ष
वर्ष अगाडि,
26 वर्ष अगाडिको कुरा हो।
अगाडिको कुरा हो।
खासै याद छैन।
उसको बहिनीले चाहिँ सपोर्ट गरेको, उनीहरू गीत खतरा गाउने, हामी पनि गाएको, तर उसको बहिनीले चाहिँ मलाई मन पराएकोले गर्दाखेरि गाउनै छोडिदियो क्या, ऊ एक्लैले कति गाओस्
हजुर। ए भनेपछि बहिनीले मन पराएको मान्छेसँग दिदी
अनि हारे। दिदी होइन, बहिनीले चाहिँ भेना बनाउनु खोजेको, भेना बनाउनु खोजेर चाहिँ अनि उसले चाहिँ हारिदियो के।
भेना मन ए भेना बनाउने भनेर मन पराउनु भएको। हजुर। ओ my God,
अब कुन कुरा पक्का
तर अब त्यो चाहिँ गीत गाएर हारेर लानु पाउने भन्ने चाहिँ थिएन, अब
थिएन।
अब त्यो भयो,
केही शर्त राख्ने कुरा थियो।
यस्तो कुराहरू नगरौँ।
भनेपछि आज एउटा के कुरा बुझ्यो भने गीत गाएर अन्ताक्षरी खेल्दाखेरि हारेको कारणले गर्दाखेरि पहिलादेखि थियो।
जे हाम्रो त्यस्तै भएर बिहा। तर मन परापर चाहिँ पहिलादेखि भएको थियो, तर बोल्ने चाहिँ अलिकति आँटाएको थिएन, उसलाई पनि आँट नआउने, मलाई पनि आँट नआउने।
उहाँको फ्यामिलीले होइन, उहाँको बाबाले चाहिँ मेरो घरमा गएर चाहिँ माग्नु जानुभएको र घरमा चाहिँ सानो छ भनेर।
झन् झन् 1-1.5 वर्षसम्म चाहिँ देखादेख मन परापर भएको हो, तर बिहे चाहिँ त्यसरी भएको, लभ परेर पुरा ट्रु लभ परेर त्यस्तो चाहिँ होइन।
त्यसपछि राम्रैसँग विवाह भयो।
त्यसपछि उहाँले चाहिँ फेरि अब घरबाट दिनु भएन मेरो मम्मीले, किनभने सानै छ छोरी भनेर होइन दिनु भएन र फेरि भागेर।
ए के चिज चाहिँ अलिक राम्रो लाग्थ्यो उहाँको त्यति बेला चाहिँ?
अनि भागेर ल्यायो।
अब त्यति बेला अन्ताक्षरीमा हराएर लिएर आउन सक्ने भनेको त्यो आर्ट सानो आर्ट होइन होइन, आजभन्दा 25-26 वर्ष अगाडि त्यस्तै स्ट्रिक्ट हुन्छ होइन रुल्सहरू।
होइन रेली कुरा, म रेली कुरा भनौँ, त्यतिखेर म लास्टै ह्यान्डसम थिएँ
ओके। ए अहिले पनि ह्यान्डसमै हुनुहुन्छ।
होइन, जो केटीले देख्यो नि फिदा,
तर त्यो चाहिँ होइन, म चाहिँ होइन साँच्ची नै भन्नुपर्दाखेरि म चाहिँ एकदम त्यतिखेर
छोड्दा म एकदम ह्यान्डसम थिएँ क्या।
ए
अनि म गेटअप पनि त्यस्तै लाउँथेँ, अब अहिले त बुढो भयो। अनि जो केटीले देखे पनि मन पराइहाल्ने क्या, त्यही हो।
होइन होइन त्यो चाहिँ होइन, म चाहिँ त्यतिखेर सानो थिएँ होइन, मलाई थाहा थिएन। भाँडाकुटी खेल्दै त्यतिखेर म भाँडाकुटी खेल्दै बसेको थिएँ।
ओके,
त्यतिखेर बिहेको टाइम समयमा पनि म भाँडाकुटी नै खेल्थेँ कि।
गाउँमा होइन? ओके।
अनि त्यस्तो मलाई बिहे यस्तोमा त्यति धेरै चाहिँ नलेज थिएन।
उसलाई एउटा मलाई कहिले बिर्सिन्न क्या, बेगाएर ल्यायो होइन, बेगाएर ल्यायो कि छुयो भने बच्चा जन्मिन्छ भन्छ क्या। अब आफूलाई त्यो जो चाहिँ थाहा थियो, केटाहरूलाई थाहा हुन्छ नि, ऊ चाहिँ छोयो भने बच्चा जन्मिन्छ भन्छ, छुनु पनि दिँदैन थियो 5-6 दिनसम्म। अहिले बच्चा नजन्माउनु अनि छुयो भने बुढाबुढीले छुयो भने टच गर्यो भने बच्चा जन्मिन्छ भन्थ्यो क्या।
लो
त्यो मतलब केटाकेटी थियो अब बिगार्दाखेरि होइन।
Oh my God.
होला हजुर हजुर।
कसले
अनि मैले उसलाई भनेको क्या, कसले भनेको तिमीलाई छुँदाखेरि बच्चा जन्मिन्छ कसले भन्यो?
लो भन
अँ हो त्यही हो, म त्यही हो, छुँदाखेरि बच्चा जन्मिन्छ भन्थ्यो।
कसले भन्नुहुन्थ्यो यस्तो कुरा गाउँमा? कसैले भन्नुहुन्थ्यो केटा मान्छेलाई छोयो भने चाहिँ बच्चा हुन्छ भनेर?
त्यो त्यस्तो कुरा चाहिँ अब थाहा छैन होइन। त्यतिखेर त अब हामी घरदेखि एकैचोटि स्कुल गयो, स्कुलबाट घर आयो, भाँडाकुटी खेल्यो, त्यतिकै बस्यो होइन। त्यसरी नै हुर्केको, सबै चिज मम्मीले नै गर्ने, खानाहरू त्यतिखेर म खाना बनाउनु ओर्न, आफ्नो लुगा धुनु त्यस्तो पनि जान्दिनँ के।
केही जान्दैन थियो, घरमा ल्याएर घरमा आमाले सिकाइदिनु, मेरो
जान्दैन।
हजुर।
आमाले, बहिनी पनि थियो।
ओके।
अनि एक दिन नुन हाल्नु बिर्सेछ कि, अनि मैले नुन छैन त खल्लो छ मात्रै भनेको थिएँ, मान्छे त घुवामा रुको रुएर केही पनि भनेको होइन, मा खल्लो छ मात्रै भनेको, ऊ त रुएर झन्डै फेन्ट भयो।
ओ my God.
त्यस्तो त्यस्तो थियो।
भनेपछि सबै चिज चाहिँ तपाईँले हस्बेन्डकै घरमा आएर सिक्नुभयो होइन?
हो हजुर, सबै चिज खाना बनाउनु ओर्न सबै चिज मैले चाहिँ यता बिहे गरिसकेपछि श्रीमानको घर आएर नै थाहा पाएँ।
सबै हो, सबै घरमै सिकेको।
ओके। घरमा गाली गर्नुहुन्न थियो केही नजानेको बुहारी किन बिहे गरेको भनेर कहिलेकाहीँ?
आमाले त कति माया गर्नुहुन्छ नि त उहाँलाई, एकदम माया गर्नुहुन्छ कि आमाले। अनि किनभने केटाकेटीमा बिहे गरेको, अनि केही भन्नै दिनुहुन्न थियो आमाले उसलाई।
ओके।
अनि सबै कुरा घरबाटै सिक्यो, आफ्नो मेरो घरबाटै सिक्यो उसले।
त्यति बेला एकदमै के चिज चाहिँ ठिक लाग्थ्यो? अहिले पनि यति राम्री हुनुहुन्छ होइन, उहाँले आफूले जिम गरेर यस्तो अब हरेक चिज मेन्टेन गर्नुभएको छ, तपाईँले पनि मेन्टेन गर्नुभएको छ।
हजुर। रजनीको चाहिँ पहिलादेखि नै बोली पनि यस्तै, हाँस्ने एकदम यो त्यो यस्तो, अलिकति हिँड्दाखेरि पनि अलिकति त्यो अलिकति मान्छेलाई छ नि सबैसँग बोल्ने होइन, पहिलादेखि यस्तै हो, बच्चादेखि नै यस्तै हो, अहिले पनि त्यस्तै हो।
यस्तै।
उसको त्यो बोली पनि यही हो, स्वर पनि यही हो। मान्छेले भन्छ कस्तो स्वर के हो, यस्तै हो, स्वर पनि यस्तै हो, चेन्ज केही छैन उसको, यस्तै हो।
ओके, हस्बेन्डमा चाहिँ केही चेन्ज पाउनु भएको छ?
म त चेन्ज भएको छु होला।
खै मलाई
केही चेन्ज भएको छ तपाईँले?
अलिकति पातलो हुनुहुन्थ्यो, अलि मोटो हुनुहुन्छ।
म त धेरै पातलो थिएँ पहिला, धेरै पातलो थिएँ।
एकदमै पातलो हुनुहुन्थ्यो, अहिले अलिकति मोटो हुनुहुन्छ।
ओके।
अरू त अब व्यवहार बिजनेस।
त ऊ पनि झणाएको थियो पहिला, ऊ बच्चामै एकदम ठुलो खालको थियो क्या, ज्यान ठुलो ज्यान थियो।
ए ओके। कुनै कुनै बेला चाहिँ अब यत्रो धेरै गेम खेल्नु भएको छ, अझै गेम खेल्ने त तयारी छ होला, तर कुनै कुनै बेला अलिकति लामो कपाल पालौँ अथवा नर्मल केटीहरूले लगाउने ड्रेसहरू लगाएर हिँडौँ भन्ने त्यो चाहना चाहिँ कतिको हुन्छ?
हजुर, यस्तो छ, अब मैले चाहिँ सुरुमा चाहिँ पहिले पहिले चाहिँ मेरो लामै कपाल थियो, जस यति यति लामो कपाल नै थियो।
हो हो हो, थियो थियो
त्यसको रोगको कारणले गर्दाखेरि चाहिँ नि यस्तो थुप्रै निक्लिन्छ गाँठाहरू।
अनि जब मलाई 2 वर्षसम्म, त्यो मैले धेरै नै मिडियामा पनि भनिसकेको छु होइन, मलाई चाहिँ 2 वर्षसम्म जुन रोगले अब मेरो लास्ट स्टेज नै यही हो होइन, डिप्रेसनमै परिसकेको थिएँ।
भनिसक्नु भएको छ। हो।
अनि त्यतिखेर चाहिँ मैले यो कपाल चाहिँ बाँध्नु हुँदैन थियो कि, अनि काटेको काटी गर्नु पर्थ्यो। बाँध्दाखेरि एकदमै पेन हुने, नसाहरू सबै दुख्ने।
त्यो डिप्रेसनै परिसकेको थियो नभन, अहिले मिडियामा आउने जति सबैले डिप्रेसन परेछ भनेर अघि मैले एउटा भेटेँ कि मिडियामा आउने जति सबै डिप्रेसन परेको भनेर भन्छ भनेर।
ओके।
अनि त्यतिखेर चाहिँ कपाल बाँध्नु हुँदैन थियो, एकदमै पेन हुन्थ्यो नि त। अनि त्यसपछि मैले चाहिँ कपाल काटेको। अनि त्यसपछि त्यो बानी नै भइसक्यो कि कपाल बाँध्दाखेरि पेन हुन्छ कि त्यस्तो फिल हुन्छ अहिले पनि।
फिल भयो। ओके।
अनि त्यसपछि कपाल काटेको काटेँ।
अब चाहिँ पाल्ने रहर छ कि छैन?
अलिकति लामो भएको छ नि, यता आएको छ।
ओके।
होइन, कपाल काट्दा राम्रो रहेछ कि, न सेम्पू चाहिने, न धेरै नुहाइरहनु पर्ने,
चाहिने, न धेरै टाइम चाहिने,
न न न
न धेरै टाइम चाहिने। अब उनीहरूलाई पहिला पहिला केस लामो हुँदाखेरि कहीँ जाउँ भनेर केस बाटेको बाटे गर्थ्यो। अब अहिले के, अब अहिले हेर्नु त तपाईँहरू आउनुभयो एकैछिनमा रेडी भइहाल्यो। न केस थियो भने त पुरा बाट्नु पऱ्यो, कति टाइम लाग्ने।
भइहाल्यो।
मलाई त काटेको ठिक लाग्छ क्या।
उहाँलाई चाहिँ काटेको
म त सानो बनाऊ बुट बनाऊ भन्छु म त अझ, ए
ओके।
राम्रो लाग्छ।
सम्हालिराख्नु पर्ने झन्झट।
कतिको झगडा पर्थ्यो त्यति बेला? झगडाहरू परेको त्यो याद छ कि?
झगडा त पर्दैन हाम्रो,
विवाहको त्यो पछि त्यो टाइममा विवाह भइसकेको केही वर्ष पश्चात
ए ए त्यति खासै त्यस्तो
झगडा त हुँदैन थियो, किनभने उसलाई त केही भन्नै हुँदैन थियो।
हुँदैन थियो होइन?
एकचोटि कहानी सुन्ने,
सुनौ।
म बाहिर गएको थिएँ अनि म घर आएँ। घर आउँदाखेरि मान्छे बिहोस, कोठामा सुतिरहेर चाहिँ उहाँ उहाँ रुइरहेर बिहोस थियो क्या मान्छे, बिहोस रुएर मैले उठाएँ अनि के भयो भनेको अझै रुएको रुई गरेँ। अनि अनुहार हेर्छु सबै फुलिरहेछ क्या, मान्छेको होसमै छैन, रुखको रुई छ, सुतिरहेको रहेछ। अनि के भयो तिमीलाई, किन यसो गरेको भनेको, पसलमा मान्छे आएर दुईवटा 1000को नोट दियो अरे, ए सरी 500को नोट दियो अरे, उसले चाहिँ 1000को नोट भन्यो अरे। यति मात्रै हो प्रब्लम।
ए
होइन,
उसले 500को नोट दियो अरे, गल्लामा 1000को नोटै छैन, उसले 1000को नोट दियो भन्यो अरे, दुईवटा केटी मार्तेको आएछ।
ए अँ
अनि ऊ त्यो सल्भ भयो गयो नि, ऊ त त्यत्तिकै माथि गएर रुखो रुई, त्यस्तो खालको थियो कि।
अब त्यो अब धेरै अगाडि
अनि केही नै हुनु हुँदैन थियो उसलाई। जस्तै अब त्यो घरमा ठुल्ठुलो साङ्लाहरू आयो भने ऊ घरै ब्लाङब्लुङ पारिदिने, त्यो एकदम छ नि।
लो अब त्यत्रो लामो त सबै चिज
अनि मैले के सोचेँ भने अहिले पनि म अहिले जुन उसले हेर्दा यस्तो छ नि, तर भित्र छैन। अहिले कसैले केही प्याचे भने, केही भनिदियो भने उसँग ऊ विवाद गर्न सक्दैन, रुदिन थालिदिन्छ,
अहिले त।
एकदम कोमल हृदय होइन?
त्यस्तो छ। छैन कोहीसँग त्यो डिस्कस गर्नै सक्दैन, त्यो भित्र चाहिँ त्यस्तो छ क्या।
किन त्यस्तो अहिले पनि?
बाहिर बढी यत्रो खतरा हेर्दा हेर्दा मान्छे नै फाँड लाग्छ।
मान्छे हाल्न जस्तो होइन?
अनि अब मैले अहिले करायो भने ऊ रुन थालिहाल्छ होइन, अब कराउनै हुँदैन, तपाईँ झगडा त कुरै छोड्नु न।
ओके, भनेपछि उहाँले जे भने नि सहेरै बस्नु परेछ।
अहिले पनि त्यस्तो छ। अस्ति यो रिसेन्टली पनि उसलाई एउटा गेम नखेल्नु भन्दै थियो दाइले, अनि ऊ रुँदै आयो। म त अब यत्रो ठुलो भएकोमा सरी।